시간도 모르고 여유를 부려?
तिमीले मलाई लगेर कन्टेनरमा सुताउँछौ।
जोसँग जे छ त्यसैमा सुताउने हो के?
तिमी आफै महादेव उताङटाङ छ आफू।
मर जाएगा कुत्ते की मौत, जग में सब कहेंगे मर गया मादर।
अनि
ओके गाइस, सो फाइनल्ली आज साथीलाई भेट्न आएको तेस्रो दिन। आज हामी चाहिँ घुम्न कहाँ निक्लेको छौँ भन्दाखेरि नोङदारी सांस्कृतिक पार्क भन्ने ठाउँ रहेछ। ल यत्रो मेहनत गरेर आएको त खुलित्त भएछ यार।
नुङदारी जाने झरना हेर्ने भनेको आर्टिफिसियल झरना लडी बढी लागिसकेछ।
हो र जानकारी। अहिले हामी कहाँनिर छौँ? You're here, यहाँनिर रहेछौँ हामी। अब यता गयो भने यस्तो यस्तो यो भित्र पहाडभित्र छिरेर यसरी जाने ठाउँ रहेछ। यहाँ गुम्बा जस्तो रहेछ। अनि यो चाहिँ झरना, यो झरना चाहिँ आर्टिफिसियल झरना हो। तर यो झरना चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको अलिक बन्द छ। अनि त्यसपछि नोङदारी भनेको अघि भर्खर म तपाईँहरूलाई देखाएको नोङदारी भयो। त्यो चाहिँ छन्नेङजङ भनेको छ। छन्नेङजङ भनेको चाहिँ यो एउटा गुम्बा जस्तो रहेछ। अनि यो चाहिँ यसरी गएर यसरी गएर यस्तो यहाँ चाहिँ पहाड चढ्ने रहेछ है त। ओके, लास्ट गाह्रो, धन्न हाफ प्यान्ट लगाएर आएछु यार, नत्र गर्मीले चाहिँ हिँड्नै नसक्ने रहेछ। तर ट्रेकिङ पनि बेला बेला हाइकिङ पनि जानुपर्छ के होइन। अब यसरी हामी हिँड्छौँ नि जब, अब यसरी हिँड्यो भने चाहिँ हप्ता दिनभरि चाहिँ काम गर्न यस्तो जाँगर लाग्छ, यस्तो जाँगर लाग्छ, साह्रै मजा आउँछ यार। हिँड्दै जाँदाखेरि चाहिँ मैले के देखेँ भने यो नामसानमा चाहिँ त्यो कपल्सहरूले चाहिँ त्यो कि झुन्डायो भने माया बढ्छ भन्दै थियो। यहाँ चाहिँ खास के रहेछ भनेर, ए हाम्रो परिवार चाहिँ परिवार फ्यामिलीहरू हुन्छ नि जति पनि फ्यामिलीहरूलाई चाहिँ फ्यामिलीहरूको नाम राख्यो भने यसरी लेख्यो भने चाहिँ त्यो फ्यामिली राम्रो हुन्छ भनेर चाहिँ त्यो मान्यता रहेछ कि यो ठाउँमा। त्यही भएर यसरी पुरैसम्म यसरी बाँधेर राखेको छ। यहाँबाट तल जाँदैछौँ, तलपट्टि पुरा लेक छ होइन, अलिकति ख्याल गर भनेर लेखिरहेको रहेछ यहाँ चाहिँ। आमामामा, पुरा पोखराको लेकहरूमा फेवातालमा हिँडे जस्तो आ जस्तो फिल हुँदो रहेछ यो ठाउँमा चाहिँ। भाइसा कस्तो दामी ठाउँ यार, यस्तो बवाल आयो यार मलाई त यार। पारी पुल रहेछ कि त्यो। हामी त्यहाँ अहिले पुलमा पनि जान्छौँ। ह साथी हो, त्यो पुलमा पनि गइन्छ। वाह आमामा कस्तो दामी ठाउँ यार। यो लेकको नाम के हो गाइज? बेगनास ताल।
गाइज हामी चाहिँ कोरियाको बेगनास तालमा आएको छौँ अहिले। बेगनास तालमा यस्तो दामी ठाउँ छ। त्यो पछाडि पुलहरू देख्नु, पुलमा गएर ड्रोन उडाउने भन्ने प्लान गरेको छ। ड्रोनको लागि चाहिँ मेन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि लाइसेन्स चाहिन्छ। विडम्बनाको कुरा के छ भने मसँग लाइसेन्स छ, that's why म चाहिँ गएर उडाउँछु भनेको छु होइन।
प्रकाश, मैले एक्सपेक्ट गरेको थिइनँ यार तिमीबाट।
कसरी हो र
यत्रो झोला अहिले आफै बोकिरहेको यात्रा।
यिनी सालेहरूले भने मान्छन्, यिनीहरूलाई क्यामेरा फोटो चाहियो रिलमा, टिकटकको लागि ठाडो तेर्सो सबै चाहियो, कलर ग्रेडिङ सहितको।
अँ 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 अँ
यो भोट झोला बोक्दा भन्दा मान्दैनन्, सधैँभरि यस्तै छ।
तर तिम्रो मलाई दुःख लाग्यो यार।
तिमीलाई चाहिँ दुःखै लाग्छ, बोकिदिउँ न ल दुःख लाग्छ भने।
म त आफ्नै ब्याग बोकिरहेको छु।
त्यस्तो माया छन्। म चाहिँ मेरो साथी भनेर मायाले यति टाढादेखि घुम्न आएँ, एउटा झोला बोकिदिन सक्दैन तिमीले?
अनि आफै महादेव उताङटाङ, आफै महादेव उताङटाङ छ आफू। अनि
त्यस्ता झोला फालिदिउ न, त्यो भित्र के छ र? त्यो नेपालमा हामीले तिहारको बेला लगाउँछौँ नि यस्तो फुलहरू, आहा सेम डिट्टो बास्ना हुन्छ कि यार, चुन्न चाहिँ पाइँदैन, थाहा पाएन मार्छन्। सेम डिट्टो त्यो के फुल भन्छ नि, त्यो माला लगाउँछ नि, ठ्याक्कै त्यही फुल यहाँ पुरै रोपेको रहेछ यार।
रातो माटोमा हिँड्ने हो कि नै?
रातो माटोमा हिँड्ने हो नि स्वादतिर।
रातो माटोमा हिँड्ने के हुन्छ र?
त्यहाँ पुरै दाना दाना हुन्छ, पानी पनि हुन्छ, अनि थेरापी हुन्छ क्या पैँतलाको।
चिप्लिन्छ अनि दाना थेरेपी हुन्छ क्या, थेरेपी प्रेसरलाई
हो र,
अँ
प्रेसर।
तर जान जाने तर फ्री हो नि बास।
एकदम फेरि
ओके गाइस, सो अब हामी जाँदैछौँ पुलनेर, पुलमाथि जाँदैछौँ। त्यहाँ क्यामेरा अन गर्नुहुन्न भनेर त्यहाँ सिग्नल पनि देखाएको छ, तर क्यामेरा चलाउन पाइँदैन भनेर होला मेबी, पाइन्छ होला यो गोप्रोहरू त होइन। सो सिन चाहिँ यस्तो दामी छ, बवाल।
This is as good a day as any
ticket काटेर जाने हो छ?
to start the rebuilding of life. The roads that lay open are many when the old one's gone under the knife. And I can feel
ओ बा, ए भगवान्, डर लाग्ने छ यार।
on my skin
okay, तर यहाँको चाहिँ पुल पनि कति एडभान्स रहेछ भन्ने कुराहरू त मलाई यहाँ आइसकेपछि थाहा भयो।
beginning to thaw from within.
आमामा डर लाग्दो रहेछ यार। ए बा, ओ भगवान्, this is absolutely डर लागेर आयो यार, डर पुरा डर लाग्यो यार। ओ भाइ साहब, कस्तो दामी छ क्या, बवाल ठाउँ के मा। आमामामामा, ओहो, तर फुल्ली वर्थ it भयो यार। केटाहरूले जबरजस्ती ल्याएर आएका हुन् मलाई चाहिँ, जबरजस्ती ल्याएर आएका हुन्। मलाई खासै जाँगर चाहिँ थिएन, जबरजस्ती लिए पनि यस्तो मजा आयो यार। त्यही कुरा।
त्यहाँ बसेर यहाँ पुरै गर्नु होला क्या, त्यहाँ बस्दा बस्दा खाँदा खाँदा।
ल
ए मलाई झन्झट भयो, गरुङ्गो भयो भनेर यसरी घुमाइदिएको।
फोटो चाहिँ यता हालेर फालौँला है, हाल्ने।
मैले एउटा ड्रोन सर्ट त मिठो आउँछ।
यहाँ त नेक्स्ट लेभल आउँछ होला। मलाई फेरि यहीँ हामी बस्दा बस्दै सुट गर्न मन लाग्यो क्या,
बसेर गरौँ नि त, तिमी किन डराइको
डर लागेर हो कि।
किन डराएको?
हाम्रो फेरि खालि यस्तै हुन्छ, कहिले लेन्स फुट्ने हुन्छ, कहिले गाडी छुट्ने हुन्छ, कहिले आउँदा आउँदै लेट हुने हुन्छ, कहिले आएर आउँदा आउँदै बन्द हुने हुन्छ। म त छक्क पर्छु यार, अनलक्की केटा। अब त हामीले कुखुरा पुरै भाले चढाएर हिँड्नुपर्छ यार, यो साह्रै भयो, जहाँ गयो नि यस्तै हुन थाल्यो यार। छचुकेछ खाल्छु अप्सयो अप्सयो छचुकेछ इर्खे
여기 문 잠갔잖아, 양쪽에.
문 닫았는데?
아, 빨리 와야지. 니네들은 꼭 보면 항상 늦게 오더라. 너희뿐만 아니라 여기 사람들 전부 다 그래.
예. 아, 우리는 몰라서.
시간
그 어디
처음에 왔어요.
모르는 게 아니라 어디 가나 시간이 다 있는 건데 시간을 알고 다녀야지.
그래서
시간도 모르고 여유를 부려?
त्यतिमा भित्र छिर्न दिए अब के जान्थ्यो यार।
त्यो त कुरो पुरो भन्दै थियो गरेर बसी त रहेको थियो।
बुढो के हेर्दै होइन भनेन केही, हेरेर बसिदिएर थियो।
भन्दै थियो,
ठिकै रहेछ, ठिकै रहेछ, रिसाउनु पनि भएन र।
भन्नुपर्छ नि। आइज, टाइम छैन, यता आउने भए आइज, नत्र फर्की त भन्नुपर्छ नि त एकचोटि।
उनीहरूको टाइम
भन्दैन हौ।
झ्याक्ने त झ्याक्ने नै रहेछ नि यार।
बियर यसो कतै पाइदिए त मजा।
अब उतै जाउँ तल।
अब यताबाट जाऊँ न त, यता। सब्सक्राइबर माग्ने होइन रे, कमाउने हो रे भन्थे। अब कमाउनु त सकिएन हेर्नुहोस्, न पैसा कमाउनु सक्यो, न सब्सक्राइबर कमाउनु सक्यो, न इज्जत कमाउनु सक्यो।
Today,
त्यस कारणले अलिकति हामी चाहिँ कामै भएन, जुन ठाउँमा जाने भने
something's gotta give. Today is a good day today and not tomorrow.
त्यस्तै भयो होइन।
There's no
so यो तिनवटा ब्लगमा चाहिँ कस्तो तपाईँले कसरी बुझ्नुहुन्छ नि, यदि तपाईँहरू कोरिया आउनुहुन्छ भने सँगै आएको साथी छोड्यो भने चाहिँ यसरी गएर बेला बेला घुम्ने, बेला बेला भेट्ने ओर्ने गरिन्छ, अनि भेट्ने गरिन्छ होइन। एन्ड अहिले चाहिँ खनालसँग भेटेँ मजाले, उसँग बसियो, उद्धव ब्रदरसँग, अर्को शिव दाई भन्ने दाईसँग बसेर एकदम रमाइलो गरियो। ओभरअलमा यो तिनवटा ब्लगमा मैले कभर गर्न खोजेको कुराहरू र मोरल अफ the story के हो भने गाइज, जस्ट लाइफ चाहिँ यस्तै हो, कोरियामा लाइफ भनेको यस्तै हो, काम गर्ने, साथीभाइसँग भेट्ने, रमाइलो गर्ने र विदेशमा भएको त्यो दुःख पलहरूलाई चाहिँ बिर्सिदिने, ओभरअलमा यही नै हो। सो यो ब्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक गर्नु होला होइन, अझै सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँला अर्को ब्लगमा, त्यतिखेरसम्मको लागि बिदा हुन चाहेँ। हस् त, धन्यवाद।
रुपियाँ होइन ओनमा कमाएको, ओनमा कमाएको, भेट हुँदा के साह्रो रमाएको।